टेलिभिजनको चर्चित कमेडियन रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट प्रस्तुति दिँदै उदाएका छन् सुमन कोइराला। जादुमय प्रस्तुति दिँदै आफू उत्कृष्ट कमेडियन भन्ने पुष्टि गरिसकेका उनले कमेडी च्याम्पियनका जजहरू सहित दर्शकहरूको मन जित्न सफल भई टप 7मा प्रवेश गरेका कोइरालाले भोट गरी आफूलाई जिताउन दर्शकहरूलाई आग्रह गरेका छन्।
केही महिना अघिबाट सुरु भएको चर्चित कमेडियन टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनमा उत्कृष्ट प्रस्तुति दिँदै इटहरीका सुमन कोइराला उदाएका छन्। भोजपुरमा जन्मिएका कोइरालाले आफ्नो करियरको सुरुवात रेडियो रामधुनीबाट गरेका थिए। पछि उनले इटहरीमा रहेको एरिना टेलिभिजनबाट कमेडी करियरलाई विस्तार गरेका हुन्। एरिना टेलिभिजनमा गोलभेडा सो प्रस्तुत गरी दर्शकलाई हँसाउने गर्दथे।
संसारमा हेर्नुहोस्, यस्तो नखाने देशमा कोही पनि छैन होला। भनेको मतलब संसारमा जति देश छन् सबमा ट्वाकिन्द्रेहरू त हुन्छन्। भनेपछि कार्यक्रममा यस्तो ट्वाकिन्द्रेहरूलाई छुटाउनु भयो त? छुटाउनु भएन नि। त्यही भएर यही प्रसङ्गलाई जोडौँ। एकचोटि के भएछ, जडिया चट्टसँगले बाहुनको छेउमा गएछ र बाहुनलाई सोधेछ,
ए बाहुन, सुन्दै सुन, यो संसारमा सबभन्दा ठुलो को?
चट्ट बाहुन बाजेले भनेछन्, मन्दिर बालक, मन्दिर हो नि।
मन्दिर ठुलो भएको भए मन्दिर धरतीमाथि कसरी छ त?
त्यसो भए धरती ठुलो।
धरती ठुलो भएको भए चाहिँ यो शेषनागले कसरी बोकेको छ त?
त्यसो भए शेषनाग ठुलो।
शेषनाग ठुलो भएको भए शिवले कसरी गलामा बाँधेको छ त?
त्यसो भए शिव ठुलो।
शिव ठुलो भएको भए हिमालयमा कसरी बसे त?
त्यसो भए हिमालय ठुलो।
हिमालय ठुलो भएको भए हनुमानले कसरी उठाए त?
त्यसो भए हनुमान ठुलो।
हनुमान ठुलो भएको भए रामको भक्त कसरी भयो त?
त्यसो भए राम ठुलो।
राम ठुलो भएको भए रावणको पछाडि किन लाग्यो त?
ए बाबा, लु मैले सकिनँ। त्यसो भए संसारमा को ठुलो भन् त?
संसारमा सबैभन्दा ठुलो भनेको रक्सी। ठुलोले खाए पनि त्यसलाई जडियै भन्छन्, सानोले खाए पनि त्यसलाई जडियै भन्छन्, एक समान हुँदैन। त्यही भएर रक्सी ठुलो, बुझिस्?
स्नातक पढाइ सकेर कलाकार बन्ने सोचले काठमाडौँ प्रवेश गरेका उनले भद्रगोल टेलिश्रृङ्खलामा पनि आफ्नो भूमिका निर्वाह गरेका थिए। उनी पछिल्लो समय कमेडी च्याम्पियन सो मार्फत आफ्नो प्रतिभालाई उजागर गरी राम्रो प्रस्तुति दिँदै जजहरू सहित दर्शकहरूको समेत मन जित्न सफल भएका छन्। उनले मंगलबारको भागमा समाजभित्र रहेका जग्गा दलालको कथालाई समेटेर दिएको प्रस्तुति अहिलेसम्मको टप रहेको जज मनोज गजुरेलले बताएका छन्। साथै जनताले पनि उनको उक्त प्रस्तुतिलाई निकै रुचाएका छन्। भोटको कमीले टप 10 बाट बाहिरिएका कोइराला पुनः वाइल्ड कार्डको इन्ट्रीको प्रतिस्पर्धाबाट भित्रिएका थिए, जसमा अहिले टप 7 मा पर्न सफल भएका छन्। आफू सफल कमेडियन भन्ने पुष्टि गरिसकेका उनले कमेडी सो जित्न चाहेको बताउँछन्। सम्पूर्ण शुभचिन्तक तथा दर्शकहरूलाई भोट गरी जिताउन आग्रह पनि गरेका छन्। उनलाई भोट गर्नका लागि नेपालबाट ई सेवा एप र नेपाल बाहिरबाट कमेडी च्याम्पियनको मोबाइल एपबाट गर्न सकिन्छ।